भात डढायो है पल्यो।
भात डढायो होइन, हेर न यहाँ पुरै खोला बगेर चाहिँ अब यस्तो अवस्था छ अहिले दुधोली नगरपालिका वडा नम्बर 11 को। हाम्रो स्थानीय प्रवीणको के गुनासो है त? प्रवीण, तिमीलाई यो झरी परिरहेको छ अहिले, यो बाढी पहिरो जताततै गइरहेको छ होइन, अनि तिमीलाई चाहिँ के भन्नु छ यसमा? अब यो हेर यसरी होइन मान्छे हिँड्ने बाटोमा
यो पानीमा अब यहाँ पोखरी बनाउने होला, यहाँ माछा साछा हिँड्छ यताउता।
पोखरी होइन, यो पानी अब खेत खेतमा जाने पानी हो नि त।
अनि खेतमा जाने पानी अनि यो बाटोमा कुदाएर हुन्छ?
अनि ठाउँ ठाउँमा पानी जान्छ नि त, अब खेत खेतमा छिर्छ कुनै पानी।
फुल खेल्नलाई पनि सजिलो हुन्छ यो हाम्रो ठाउँमा।
ए खेतमा पानी लाउनलाई कुलो छैन, सिक्ने रोड रोड
त्यही त, अनि भन, यो बाटोमा यो पानी कुद्नुको मुख्य कारण चाहिँ के हो?
यो पानी परेर हो नि ट्याक्क।
यहाँनिर पिच भइदिएको चाहिँ राम्रो हुन्थ्यो,
पानी परेर हो।
अनि
अनि यसलाई यसको समाधान चाहिँ के हो त यो बाटोको?
यसको समाधान त अब खोला नै निरन्तरमा लाउनुपर्छ, निरन्तरमा के भन्छ,
पिच बनिदिएको भए राम्रो हुन्थ्यो।
अनि अरू हो?
अरू केही छैन यसको समाधान। नत्र खेती गरेर खान पाउँदैन किसानहरूले।
ल ठिक छ, यो हाल्दा हुन्छ नि, के फरक पर्दैन।
ऊ हाम्रो बैदार किसान छ त्यहाँ।
हुन्छ ठिक छ त्यो। अनि त्यो पोलको बारेमा केही बोल्न चाहन्छौ?
पोलको बारेमा भन्दाखेरि अब त्यो गाड्ने मान्छे नै त्यस्तै कना जस्तो, अब खोलामा पोल गाड्ने हुन्छ, पोल भनेको अलिकति साइडतिर गाड्नुपर्छ, जहाँ खोला हिँड्नेछ त्यहाँ त्यो
हो, त्यो पनि राम्रो कुरा हो। हो
पोलको गल्ती छैन, त्यो पोल कसले हाल्यो त्यसको चाहिँ गल्ती छ त्यहाँ।
हो, त्यहाँ खोलामा पोल गाड्दा हुन्छ त होइन, त्यो पनि एउटा ठिक कुरा हो। अब अरूभन्दा नि यो मेन कुरा चाहिँ यो बाटोमा अब गाडीहरू कुद्ने बाटो यो, आज काठमाडौँ गाडी पनि गएन होइन, बर्दिवास पनि गएन, अनि यसमा कुनै गुनासो छैन?
गएन केही पनि भएन। यसमा अब गुनासो भन्दाखेरि पनि मलाई काठमाडौँ जानुपर्ने छैन, त्यही भएर मलाई गुनासो नै छैन।
ल, अरू त जान्छ नि त कति मान्छेहरू। अब
जान्छ अब जानेहरू त अब खोलामा पुलहरू हाल्नु पर्यो, यतिकै
तिमीलाई अब के लाग्छ आफ्नो गाउँमा विकास भएको भए अब जस्तै हुन्छ नि एउटा विकास होस् कि नहोस् जस्तो लाग्छ?
विकास भएको भए राम्रो हुन्थ्यो, यस्तो गाह्रो पर्दैन थियो होला जनताहरूलाई। अब त्यो हाम्रो अब नेताहरूले के गर्छ खै।
त्यही त, त्यो पनि एउटा कुरा ठिकै हो।
कुखुरी नेता
यो अब हामीले अब जुन हाम्रो मान्छेलाई होइन, हामीले भोट चाहिँ कस्तो मान्छेलाई दिइरहेको छौँ त अहिलेको अवस्थामा चाहिँ?
अहिलेको अवस्था अब यस्तै त हो, भोट त यतिकै खाएको जस्तो लाग्यो।
यो बाटो हेरौँ होइन, बाटो यस्तो छ होइन, पानी कुदिरहेछ बाटोमा।
4 वर्ष हुन लागिसक्यो भोट हालेको, केही बनेकै छैन।
हो, अब त्यही त, टेन्डर सेन्डर त पास भइसकेको छ, अब चाहिँ हुन्छ होइन।
रोडको लागि पनि आएको थियो रे।
अब जे होस्, यस हाम्रो दुधोली वडा नम्बर 11 मा चाहिँ यसरी पोल ढलेको कारणले चाहिँ लाइन आउन पाएको छैन। यो पोल चाहिँ कसले बनाउने हो? स्थानीय सरकारले बनाउने हो कि यो अब विद्युत प्राधिकरणले बनाउने हो? आएर सबभन्दा अगाडि समस्याको यो समाधान गरिदिनु पर्यो होइन, किनभने अब यो बाढी पहिरोको कारणले चाहिँ यो असार महिनामा यो हाम्रो यस दुधोली नगरपालिकामा चाहिँ बाढी पहिरोको कारणले गर्दाखेरि यो पोल ढलेको। पोलको बारेमा केही बोल्न चाहन्छु?
पोलको बारेमा भन्दाखेरि अब त्यो गाड्ने मान्छे नै त्यस्तै कना जस्तो, अब खोलामा पोल गाड्ने हुन्छ, पोल भनेको अलिकति साइडतिर गाड्नुपर्छ, जहाँ खोला हिँड्नेछ त्यहाँ
हो, त्यो पनि राम्रो कुरा हो। हो
त्यो पोलको गल्ती छैन, त्यो पोल कसले हाल्यो त्यसको चाहिँ गल्ती छ त्यहाँनिर।
हो, त्यहाँ खोलामा पोल गाड्दा हुन्छ त होइन, त्यो पनि एउटा ठिक कुरा हो। अब अरूभन्दा नि यो मेन कुरा चाहिँ यो बाटोमा अब गाडीहरू कुद्ने बाटो यो, आज काठमाडौँ गाडी पनि गएन होइन, बर्दिवास पनि गएन, अनि यसमा कुनै गुनासो छैन?
गएन केही पनि भएन। यसमा अब गुनासो भन्दाखेरि पनि मलाई काठमाडौँ जानुपर्ने छैन, त्यो।
हाम्रो बाटो चाहिँ अहिले यस्तो पानी कुदिरहेको छ अहिले होइन, अब यो पानी पऱ्यो भने त सबै बाटो पनि बगाउला अहिले त। अब तिमी के भन्न चाहन्छौ यो बाटोको बारेमा चाहिँ?
म भन्न त केही पनि चाहँदैन।
यस हाम्रो दुधोली वडा नम्बर 11 मा चाहिँ यसरी पोल ढलेको कारणले चाहिँ लाइन आउन पाएको छैन। यो पोल चाहिँ कसले बनाउने हो? स्थानीय सरकारले बनाउने हो कि यो अब विद्युत प्राधिकरणले बनाउने हो? आएर सबभन्दा अगाडि समस्याको यो समाधान गरिदिनु पर्यो होइन, किनभने अब यो बाढी पहिरोको कारणले चाहिँ यो असार महिनामा यो हाम्रो यस दुधोली नगरपालिकामा चाहिँ बाढी पहिरोको कारणले गर्दाखेरि यो पोल ढलेको। अरू सबै त ठिकै छ, तर हाम्रो बाटैमा खोला कुद्छ के होइन, हेर्नु न, खेतमा पानी कुद्छ, खोलो कुद्छ, अनि हाम्रो चाहिँ यस्तो अवस्था रहेको छ अहिले दुधोली नगरपालिका वडा नम्बर 11 को। हाम्रो बाटोको अवस्था यस्तो छ हेर्नुहोस्, यहाँबाट न अटो चढ्छ न बाइक न केही, खोलामा यस्तो छ। यो खोला चाहिँ अब 2 घन्टाको पानीले चाहिँ यस्तो भएको छ होइन, अटो चालक उहाँ हुनुहुन्छ। अनि हाम्रो पोल चाहिँ ढलेर त्यस्तो भएको अवस्था छ अहिले चाहिँ होइन। बाढी 1 घन्टा पानी आयो भने यस्तो हुन्छ, त्यही भएर गाह्रो छ अहिले चाहिँ। त्यो पोल चाहिँ कसले बनाउँछ अब, त्यसो ढलेको छ, 2-3 घन्टा भइसक्यो त्यो ढलेको चाहिँ, लाइन पनि आएको छैन होइन। अब त्यो कहिले आउँछ त्यो लाइन? अब बाढीले पुरै के अहिले।